ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2082 साल पौष 27 गते आइतबार, तदनुसार 11/1/2026 को अव्यक्त बापदादाको मधुर महावाक्य छ रिभाइज 20/10/2008 को। महावाक्यको शीर्षक छ सन्तुष्ट मणि बनेर विश्वमा सन्तुष्टताको लाइट फैलाऊ, सन्तुष्ट हौ र सबैलाई सन्तुष्ट पार। सन्तुष्ट मणि बनेर विश्वमा सन्तुष्टताको लाइट फैलाऊ, सन्तुष्ट हौ र सबैलाई सन्तुष्ट पार। आज बापदादाले आफ्ना सदा सन्तुष्ट रहने सन्तुष्ट मणिहरूलाई देखिरहनु भएको छ। एक एक सन्तुष्ट मणिको चमकले चारैतिर कति सुन्दर चमक चम्किरहेको छ। बाबा भन्दै हुनुहुन्छ, हरेक बच्चाहरूलाई बाबा सन्तुष्ट मणिको रूपमा देख्दै हुनुहुन्छ र एक एक सन्तुष्ट मणिको चमकले चारैतिर विश्वमा सुन्दर चमक चम्काइरहेको छ। हरेक सन्तुष्ट मणि कति बाबाको प्यारो, हरेकको प्यारो, आफ्नो पनि प्यारो छ। सन्तुष्टता सबैलाई प्यारो छ। सन्तुष्टता सदा सर्वप्राप्ति सम्पन्न छ, किनकि जहाँ सन्तुष्टता हुन्छ त्यहाँ अप्राप्त कुनै वस्तु हुँदैन। सन्तुष्टता त्यो तृप्ति हो जसपछि कुनै चिजको आवश्यकता पर्दैन, अप्राप्त कुनै वस्तु हुँदैन। सन्तुष्ट आत्मामा सन्तुष्टताको स्वभाव स्वाभाविकै हुन्छ। सन्तुष्ट आत्मामा सन्तुष्टताको स्वभाव स्वाभाविकै हुन्छ, अर्थात् रहन्छु, रहनुपर्छ भन्ने हुँदैन, स्वाभाविकै स्वभावमा आउँछ। सन्तुष्टताको शक्तिले स्वतः र सहजै चारैतिर वायुमण्डल फैलाउँछ। उसको चेहरा, उसको नयनले वायुमण्डलमा पनि सन्तुष्टताको लहर फैलाउँछ। जहाँ सन्तुष्टता छ त्यहाँ अरू विशेषताहरू स्वतः नै आउँछन्। जहाँ सन्तुष्टता छ त्यहाँ प्रसन्नता, नम्रता, धैर्यता अर्थात् अरू विशेषताहरू स्वतः आउँछन्। सन्तुष्टता सङ्गममा विशेष बाबाको then हो। सन्तुष्टताको स्थिति परिस्थितिमाथि सदा विजयी हुन्छ। सन्तुष्टताको हाम्रो स्थिति परिस्थितिमाथि सदैव विजयी हुन्छ। परिस्थिति परिवर्तन भइरहन्छ, तर सन्तुष्टताको शक्तिले सदा प्रगति गरिरहन्छ। परिस्थितिहरू आउँछन् जान्छन्, परिवर्तन भइरहन्छ, तर सन्तुष्टताको शक्तिले सदा जीवनमा प्रगति भइरहन्छ। जतिसुकै परिस्थिति अगाडि आए पनि सन्तुष्ट मणिको अगाडि हर घडी माया र प्रकृति एक पपेट सो जस्तो देखिन्छ। बाबा भन्दै हुनुहुन्छ, जस्तोसुकै परिस्थिति अगाडि आए पनि जो सन्तुष्ट मणि छ उसको अगाडि माया, विकार र प्रकृति एक पपेट सो जस्तो देखिन्छ। त्यसैले सन्तुष्ट आत्मा कहिल्यै दिगदार हुँदैन। परिस्थितिको सो मनोरञ्जन अनुभव हुन्छ। यो मनोरञ्जन अनुभव गर्नको लागि आफ्नो स्थितिको सिट सदा साक्षी द्रष्टाको हुनुपर्छ। साक्षी दृष्टा स्थितिमा स्थित रहनेले यो मनोरञ्जन अनुभव गर्छ। साक्षी दृष्टाको स्थितिमा रहनेले परिस्थितिको पेपरलाई पनि मनोरञ्जनको अनुभव गर्छ। दृश्य जतिसुकै परिवर्तन भए पनि साक्षी दृष्टाको सिटमा स्थित रहने सन्तुष्ट आत्माले साक्षी भएर हरेक परिस्थितिलाई सो स्थितिले परिवर्तन गरिदिन्छ। त्यसैले हरेकले आफूलाई चेक गर, म सदा सन्तुष्ट छु, सन्तुष्टताको विशेषता, सन्तुष्ट मणिको चमक र सन्तुष्ट मणि आत्माको अवस्थाको बारेमा बाबाले बताउनुभयो र बाबा भन्दै हुनुहुन्छ, तिमीहरू हरेकले आफूलाई चेक गर के म सदा सन्तुष्ट छु, सदा छौ, सदा छौ वा कहिलेकाहीँ छौ। बाप दादाले सदैव हरेक शक्तिको लागि, खुसीको लागि, डबल लाइट बनेर उड्नको लागि बच्चाहरूलाई यही भन्नुहुन्छ, सदा शब्द सदा याद रहोस्। बाबा भन्दै हुनुहुन्छ, सदैव हरेक शक्तिले भरपूर रहनका लागि, खुसीले भरपूर रहनका लागि, डबल लाइट बनेर उड्नको लागि बच्चाहरूलाई बाबाले सदा यो सदा शब्दलाई याद राख भन्नुहुन्छ। कहिलेकाहीँ शब्द ब्राह्मण जीवनको डिक्सनरीमा छँदै छैन, किनकि सन्तुष्टताको अर्थ नै हो सर्वप्राप्ति। जहाँ सर्वप्राप्ति हुन्छ त्यहाँ कहिलेकाहीँ शब्द हुँदै हुँदैन। जहाँ सर्वप्राप्ति हुन्छ त्यहाँ कहिलेकाहीँ शब्द हुँदै हुँदैन। त्यसैले सदा अनुभूति गर्ने हौ वा पुरुषार्थ गरिरहेका छौ, हरेकले आफूसँग सोधेका छौ, चेक गरेका छौ, किनकि तिमीहरू सबै विशेष बाबाका स्नेही, सहयोगी, मिठा प्यारा स्वपरिवर्तक बच्चाहरू हौ। यति स्वमान दिनुहुन्छ बाबा। हामी सबै बाबाका विशेष स्नेही, सहयोगी, मिठा प्यारा स्वपरिवर्तक बच्चाहरू हौ। यस्तै हौ नि, छौ यस्तै, जसरी बाबाले देखिरहनु भएको छ त्यसै गरी आफूलाई अनुभव गर्छौ। हात उठाऊ जो सदा कहिलेकाहीँ होइन सदा सन्तुष्ट रहन्छौ, सदा शब्द याद छ नि। हात अलि बिस्तारै बिस्तारै उठाइरहेका छन्। अच्छा, धेरै राम्रो, थोरै कम उठाइरहेका छन्, सोची सोची उठाइरहेका छन्, किनकि प्रश्न छ बाबाको, सदा सन्तुष्ट छौ कि कहिलेकाहीँ छौ? त त्यो प्रश्नको जवाफमा हामी बच्चाहरूले बाबा भन्नुहुन्छ, बच्चाहरूले हात बिस्तारै सोची सोची उठाइरहेका छन्। तर बाप दादाले बारम्बार अटेन्सन खिचाउनु भएको छ, अब समय र स्वयं दुवैलाई हेर। बाप दादाले बारम्बार हामीलाई ध्यान खिचाइरहनु भएको छ, अबको वर्तमान समय र तिम्रो स्वयंको स्थितिलाई हेर, समयको गति र स्वयंको गति दुवैलाई चेक गर। समयको गति तीव्र छ, मेरो पुरुषार्थको गति कस्तो छ, तीव्र छ या मध्यम छ? बाबा भन्नुहुन्छ चेक गर। पास विथ अनर त हुनु नै छ नि। हरेकले सोच, म बाबाको राजदुलारी वा राजदुलारा हुँ। आफूलाई राजदुलारा सम्झन्छौ नि, दिनहुँ बाप दादाले तिमीलाई के याद प्यार दिनुहुन्छ? प्यारा बच्चाहरू, त्यसैले प्यारो को हुन्छ? प्यारो त्यही हुन्छ जसले फलो फादर गर्छ। लौकिकमा पनि प्यारो उनै हुन्छ जसले बुवा आमाले भनेको मान्छ, फलो गर्छ। त यस ब्राह्मण जीवनमा पनि बाबा भन्दै हुनुहुन्छ प्यारो त्यही हुन्छ जसले फलो फादर गर्छ। र फलो गर्नु धेरै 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 सहज छ, कुनै मुस्किल छैन। एउटै कुरालाई फलो गरेमा सहजै सर्व कुरामा फलो भइहाल्छ। एउटै लाइन छ जुन बाबाले हरेक दिन याद दिलाउनुहुन्छ, त्यो याद छ नि? आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। ब्रह्मा बाबाले गर्नुभएको पुरुषार्थ पनि यही हो। यही एक लाइनलाई बाबा भन्नुहुन्छ, फलो गर, आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। एउटै लाइन हो नि। र याद गर्ने आत्मा जसलाई बाबाको खजाना मिल्यो ऊ सेवा बिना रहन नै सक्दैन, किनकि यसमा अथाह प्राप्ति छ, अखुट खजाना छ। दाताका बच्चाहरू हुन्, उनीहरू नदिकन रहन सक्दैनन्। र धेरैजसो तिमीहरू सबैलाई के टाइटल मिलेको छ? डबल विदेशीहरू। बाबा त्यतिखेर डबल विदेशी बच्चाहरूको ग्रुपसँग मिलेर यो शिक्षा दिँदै हुनुहुन्छ, त्यसैले टाइटल नै डबल छ।
बाप दादालाई पनि तिमीहरू सबैलाई देखेर खुसी हुन्छ र सदा अटोमेटिक गीत बजिरहन्छ, वाह मेरा बच्चा वाह। राम्रो छ, भिन्न भिन्न देशबाट कुन विमानमा आयौ? स्थूलमा त कुनै पनि विमानमा आयौ, तर बाप दादाले कुन विमान देखिरहनु भएको छ? अति स्नेहको विमानमा आफ्नो प्यारो प्यारो घरमा आइपुगेका छौ। मधुबन हामी सबै ब्राह्मणहरूको लागि प्यारो भन्दा प्यारो घर हो। बाप दादाले हरेक बच्चालाई आज विशेष यही वरदान दिइरहनु भएको छ, हे प्यारा बच्चाहरू, सदा सन्तुष्ट मणि बनेर विश्वमा सन्तुष्टताको लाइट फैलाओ। यति सन्तुष्ट रहौँ जसको कारणले हाम्रो वरिपरिको वायुमण्डल त होइन, बाबा भन्नुहुन्छ पुरै विश्वमा नै सन्तुष्टताको लाइट फैलाऊ। सन्तुष्ट रहनु र सन्तुष्ट पार्नु। कुनै बच्चाहरूले भन्छन् सन्तुष्ट रहन त सहज छ, तर सन्तुष्ट पार्नु यो अलि मुस्किल लाग्छ, किनकि सन्तुष्ट त आफू रहन सकिन्छ, अरूलाई पार्न चाहिँ मुस्किल छ भन्छौँ बच्चाहरूले। बाप दादालाई थाहा छ हरेक आत्मालाई सन्तुष्ट पार्नु छ भने त्यसको विधि धेरै सहज साधन छ। यदि कोही तिमीसँग असन्तुष्ट हुन्छ वा असन्तुष्ट रहन्छ भने ऊ पनि असन्तुष्ट र तिमीलाई पनि उसको असन्तुष्टताको प्रभाव केही त पर्छ नि, व्यर्थ सङ्कल्प त चल्छ नि। बाप दादाले शुभ भावना शुभकामनाको जुन मन्त्र दिनुभएको छ, आफूले आफैलाई यो मन्त्रमा स्मृति स्वरूप राख्यौ भने तिम्रो व्यर्थ सङ्कल्प चल्दैन। बाप दादाले हरेकलाई शुभभावना शुभकामना दिने र लिने जुन मन्त्र दिनुभएको छ, आफूले आफैलाई यो मन्त्रमा स्मृति स्वरूप राख्यौँ भने हाम्रो व्यर्थ सङ्कल्प उस आत्माप्रति चल्दैन। आफूले यो यस्तो छ त्यो त्यस्तो छ जान्दा जान्दै पनि आफूलाई सदा न्यारा, उसको भाइब्रेसनबाट न्यारा र बाबाको प्यारो अनुभव गर। तिम्रो न्यारा र बाबाको प्यारापनको श्रेष्ठ स्थितिको भाइब्रेसन त्यो आत्मालाई नपुगे पनि वायुमण्डलमा अवश्य फैलिन्छ। कति सुन्दर विधि बाबा बताउँदै हुनुहुन्छ, तिम्रो न्यारा र बाबाको प्यारापनको श्रेष्ठ स्थिति, ऊ जस्तो भए पनि हाम्रो उसप्रति शुभभावना शुभकामना रहन्छ भने त्यो श्रेष्ठ स्थितिको भाइब्रेसन त्यो आत्मालाई नपुगे पनि वायुमण्डलमा अवश्य फैलिन्छ। यदि कोही परिवर्तन हुँदैन र तिमीभित्र त्यो आत्माको प्रभाव व्यर्थ सङ्कल्पको रूपमा परिरहन्छ भने वायुमण्डलमा सबैको सङ्कल्प फैलिन्छ। त्यसैले तिमी उसँग न्यारा बनेर बाबाको प्यारा बनेर त्यो आत्माको कल्याणप्रति पनि शुभकामना शुभभावना राख। कैयौँ पटक बच्चाहरूले भन्छन् उसले गल्ती गरेकाले हो नि, त्यसैले हामीले पनि फोर्सले भन्नुपर्छ। अलि आफ्नो स्वभाव पनि मुख पनि फोर्सवाला हुन्छ, त्यसैले उसले गल्ती गर्छ, तर तिमीले जुन फोर्स देखायौ के त्यो गल्ती होइन त? उसले अरू गल्ती गरिदियो, तिमीले आफ्नो मुखले जुन फोर्सले बोल्यौ जसलाई क्रोधको अंश भनिन्छ, के त्यो सही हो त? के गलतले गलतलाई सपार्न सक्छ? बाबा भन्दै हुनुहुन्छ, के गलतले गलतलाई सपार्न सक्छ? आजकलको समय अनुसार आफ्नो बोलीलाई फोर्सफुल बनाउनु, यसमा पनि विशेष अटेन्सन राख, किनकि जोडले बोल्नु वा हैरान भएर बोल्नु त्यसले त परिवर्तन गर्दैन, तर यो पनि दोस्रो नम्बरको विकारको अंश हो। बाबा सम्झाउँदै हुनुहुन्छ हामीलाई, समय अनुसार आफ्नो बोलीलाई हामीले फोर्सफुल जोडको आवाजको भन्दा कम गरेर जोडले बोल्नु वा हैरान भएर दिक्क भएर बोल्नु त्यसले त परिवर्तन गर्दैन, तर यो पनि दोस्रो नम्बरको विकार अर्थात् क्रोधको अंश भनिन्छ।
भनिन्छ मुखबाट बोली यस्तो निकाल्नु छ मानौ फूलको वर्षा भइरहेको छ। मिठो बोली, मुस्कुराउँदो चेहरा, मिठो वृत्ति, मिठो दृष्टि, मिठो सम्बन्ध सम्पर्क, यो पनि सेवाको साधन हो। बाबा भन्दै हुनुहुन्छ मिठो बोली, मुस्कुराएको चेहरा, मिठो वृत्ति, मिठो दृष्टि, मिठो सम्बन्ध सम्पर्क, यो पनि सेवाको साधन हो। त्यसैले रिजल्ट हेर, यदि मानौ कसैले गल्ती गरेछ, ऊ गलत छ र तिमीले सम्झाउने लक्ष्यले अरू कुनै लक्ष्य छैन, लक्ष्य तिम्रो धेरै राम्रो छ, यसलाई शिक्षा दिइरहेको छु, सम्झाइरहेको छु, तर रिजल्टमा के देखियो? ऊ परिवर्तन हुन्छ, झन पछि गएर तिम्रो सामुन्ने आउनै डराउँछ। त्यसैले जुन लक्ष्य तिमीले राख्यौ त्यो त हुँदैन। त्यसैले आफ्नो मनसा, सङ्कल्प र वाणी अर्थात् बोली र सम्बन्ध सम्पर्कलाई सदा मिठो, मधुरता सम्पन्न अर्थात् महान बनाओ, किनकि वर्तमान समयमा मानिसहरूले यथार्थ जीवनमा हेर्न चाहन्छन्, जे सत्य हो त्यो जीवनमा हेर्न चाहन्छन्, सुन्न मात्रै चाहँदैनन्। बाणीले सेवा गर्छौ भने बाणीको सेवाले प्रभावित भएर नजिक त आउँछन्, यो त फाइदा हो, तर यथार्थमा मधुरता, महानता, श्रेष्ठ भावना, आचरण र चेहरालाई देखेर उनीहरू स्वयंले पनि परिवर्तनको लागि प्रेरणा लिन्छन्। र जसरी जसरी पछि गएर समयको परिस्थिति परिवर्तन हुनुछ, त्यस्तो समयमा तिमीहरू सबैले चेहरा र आचरणले धेरै सेवा गर्नुपर्छ। पछि पछि गएर यस्तो समय आउनेछ, हामीले चेहरा र आचरणले धेरै सेवा गर्नुपर्छ। त्यसैले आफूलाई चेक गर। सर्व आत्माहरूप्रति शुभभावना, शुभकामनाको वृत्ति र दृष्टिको संस्कार स्वाभाविक स्वभाव छ। ज्ञानले सम्झाएर बेला बेलामा निस्कन्छ या स्वाभाविक स्वभावमा नै शुभभावना शुभकामना छ, चेक गर भन्नुहुन्छ बाबा। बापदादाले हरेक बच्चालाई विजयमालाको दाना देख्न चाहनुहुन्छ। त्यसैले तिमीहरू सबैले पनि आफूलाई सम्झन्छौ, हामी मालाको दाना बन्नेवाला छौँ। कुनै बच्चाहरूले सोच्छन् 108 को मालामा त जो निमित्त बनेका बच्चाहरू छन् उनीहरू मात्रै आउँछन्, तर बापदादाले पहिला पनि भन्नुभएको छ यो 108 को गायन त भक्तिको मालाको हो, तर तिमी हरेक विजयी दाना बन्यौ भने बापदादाले मालाभित्र धेरै लडी अर्थात् मालाभित्र माला लगाइदिनुहुन्छ। बाबाको दिलको मालामा तिमी हरेक विजयी बच्चाहरूको स्थान छ। बाबाको ज्ञान त सूक्ष्म छ, त्यसैले बाबा सूक्ष्म रीतिले सम्झाउनुहुन्छ। बाबाको दिलको मालामा तिमी हरेक विजयी बच्चाहरूको स्थान छ, यसमा बाबाको ग्यारेन्टी छ। केवल स्वयंलाई मनसा, वाचा, कर्मणा र चालचलन चेहरामा विजयी बनाऊ। केवल स्वयंलाई मनसा, वाचा, कर्मणा र चालचलन चेहरामा विजयी बनाऊ। राम्रो लाग्यो, विजयी बन्छौ। बाप दादाले ग्यारेन्टी गर्नुहुन्छ। बाबाले तिमीलाई विजयमालाको दाना बनाउनुहुन्छ। को को भन्छौ? सबैले हात उठाए। अच्छा, त्यसो भए बाप दादाले मालाभित्र माला बनाउन सुरु गर्नुहुनेछ। डबल विदेशीहरूलाई राम्रो लाग्यो नि, विजयी मालामा ल्याउनु बाबाको काम हो, तर तिम्रो काम हो विजयी बन्नु। माला 108 छ भनेर हामीले चिन्ता गर्नु छैन। बाबाले भन्नुभयो विजय मालामा ल्याउनु बाबाको काम हो, तर तिम्रो काम हो विजयी बन्नु। सहज छ नि कि मुस्किल छ? मुस्किल लाग्छ? जसलाई मुस्किल लाग्छ उनले हात उठाऊ। अच्छा, थोरै थोरै कोही कोही छन्। बाप दादा भन्नुहुन्छ। बाप दादा भन्छौ भने बाबा भनेमा के बाबाको वर्षा मिल्दैन?
सबै वर्षाका अधिकारी हौ र कति सहजै बाबाले वर्षा दिनुभयो। सेकेन्डको कुरा हो, तिमीले मान्यौ जान्यौ मेरो बाबा र बाबाले के भन्नुभयो? मेरो बच्चा। त्यसैले बच्चा त स्वतः नै वर्षाको अधिकारी हुन्छ। बाबा भन्छौ नि, सबैले एउटै शब्द भन्छौ, मेरो बाबा यस्तो हो, मेरो बाबा हुनुहुन्छ। यसमा हात उठाऊ, मेरो बाबा हुनुहुन्छ भने मेरो वर्षा हुँदैन, मेरो बाबा हुनुहुन्छ भने मेरो वर्षा पनि बाँधिएको छ। र वर्षा के हो? बाबा समान बन्नु, विजयी बन्नु। बापदादाले देख्नुभयो डबल विदेशीहरूमा धेरैजसो हातले हात समातेर हिँड्छन्। हातले हात समात्नु, हिँड्नु यो फेसन हो। त्यसैले अहिले पनि बाबा भन्नुहुन्छ, बाबा शिव बाबाको हात के हो? उहाँको यस्तो हात त छैन। त्यसैले शिव बाबाको हात समात्यौ भने हात कुन हो? श्रीमत बाबाको हात हो। श्रीमत अर्थात् बाबाको शिक्षा, बाबाको महावाक्य, बाबाको हात हो। त्यसैलाई समातेर हिँड्नु छ। त्यसैले जसरी स्थूलमा हातमा हात समातेर हिँड्न मन पराउँछौ भने श्रीमतको हातमा हात समातेर चल्न यसमा मुस्किल छ। ब्रह्मा बाबालाई देख्यौ, यथार्थमा सबुत देख्यौ, हर कदम श्रीमत प्रमाण चल्नु भएकाले सम्पूर्ण फरिस्तापनको लक्ष्यमा पुग्नुभयो नि, अव्यक्त फरिस्ता बन्नुभयो नि। त्यसैले फलो फादर हरेक श्रीमत उठ्नेदेखि लिएर रातसम्म हरेक कदमको श्रीमत बाप दादाले बताइदिनु भएको छ। उठ्ने कसरी, हिँड्ने कसरी, कर्म गर्ने कसरी, मनमा सङ्कल्प के के गर्ने र समयलाई कसरी श्रेष्ठ तरिकाले बिताउने, राति सुत्ने बेलासम्मको लागि श्रीमत मिलेको छ। सोच्नुपर्ने पनि आवश्यकता छैन, यो गरौँ वा नगरौँ, फलो ब्रह्मा बाबा। त्यसैले बाप दादाको दिलैदेखिको प्यार छ। बाप दादाले एक बच्चा पनि विजय नबनेको, राजा नबनेको देख्न चाहनुहुन्न। हरेक बच्चा राजा बच्चा हौ, स्वराज्य अधिकारी हौ। त्यसैले आफ्नो स्वराज्य नभुल, बुझ्यौ? बाप दादाले कैयौँ पटक इसारा दिनुभएको छ। समय अचानक र नाजुक आइरहेको छ। त्यसैले एभर रेडी अशरीरीपनको अनुभव आवश्यक छ। बाप दादाले धेरै पटक हामीलाई इसारा दिनुभएको छ, समय अचानक आउनेछ, परिस्थिति नाजुक छ। त्यसैले सदा जतिखेर पनि एभर रेडी रहनु, अशरीरीपनको अभ्यास गर्नु। जतिसुकै बिजी भए पनि, बिजी हुँदाहुँदै पनि एक सेकेन्ड अशरीरी बन्ने अभ्यास अहिलेदेखि नै गरेर हेर। तिमीले भन्छौ हामी धेरै बिजी रहन्छौँ। मानौ जतिसुकै बिजी भए पनि तिमीलाई प्यास लाग्यो भने के गर्छौ? पानी पिउँछौ नि, किनकि जान्दछौ प्यास लागेको छ भने पानी पिउन आवश्यक छ। त्यसैगरी बीचबीचमा अशरीरी आत्मिक स्थितिमा स्थित रहने अभ्यास पनि आवश्यक छ, किनकि आउने समयमा चारैतिरको हलचलमा अचल स्थितिको आवश्यकता हुनेछ। त्यसैले अहिलेदेखि धेरै समय अभ्यास गरेनौ भने अति हलचलको समयमा अचल कसरी रहन्छौ? सारा दिनमा 1-2 मिनेट निकालेर भए पनि चेक गर, समयअनुसार आत्मिक स्थितिद्वारा अशरीरी बन्न सक्छौ? चेक गर र चेन्ज गर, केवल चेक मात्र होइन, चेन्ज पनि गर। त्यसैले बारम्बार यो अभ्यासलाई चेक गरेमा, रिभाइज गरेमा स्वाभाविक स्थिति बन्छ। बापदादासँग स्नेह छ, यसमा त सबैले हात उठाउँछौ। छ नि स्नेह, फुल स्नेह छ, फुल वा अधुरो? अधुरो त छैन नि। स्नेह छ भने बाचा के हो? के बाचा गरेका छौ? सँगै जान्छौ, अशरीरी बनेर सँगै जान्छौ कि पछि पछि आउँछौ? सँगै जान्छौ थोरै टाइम वतनमा पनि सँगै रहनेछौ र फेरि पहिलो जन्ममा ब्रह्मा बाबाको साथमा आउनेछौ। छ यो बाचा? बाचा छ नि, हात उठाउन लगाउन्न, यसरी शिर हल्लाऊ। हात उठाउँदा थाक्छौ नि, जब सँगै जानु नै छ, पछि रहनु छैन भने बाबाले पनि सँगै कसलाई लिएर जानुहुन्छ? बाबाले समानलाई नै सँगै लिएर जानुहुन्छ। बाबालाई पनि एक्लै जान मन लाग्दैन, बच्चाहरूको साथमा जानु छ। त्यसैले सँगै जानको लागि तयार छौ नि? शिर हल्लाऊ, तयार छौ? सबै जान्छौ? अच्छा, सबै जानको लागि तयार छौ? जुन बेला बाबा जानुहुन्छ त्यही बेला जान्छौ नि? अहिले जाँदैनौ, अहिले त विदेशमा फर्किएर जानु छ। बाबाले अर्डर गर्नुहुन्छ, नष्ट मोहा स्मृतिर लब्धाको घन्टी बजाउनुहुन्छ र सँगै जानेछौ। त्यसैले तयारी गरेका छौ नि? स्नेहको निशानी हो सँगै जानु। अच्छा, बाप दादाले हरेक बच्चालाई टाढाबाट पनि नजिक अनुभव गरिरहनु भएको छ। विज्ञानका साधनले टाढालाई नजिक ल्याउन सक्छन्, देख्न सक्छन्, बोल्न सक्छन् भने बाप दादाले पनि टाढा बसेका बच्चाहरूलाई सबैभन्दा नजिक देखिरहनु भएको छ। टाढा छैनौ, दिलमा समाहित भएका छौ। त्यसैले बाप दादाले विशेष टर्न अनुसार आएका बच्चाहरूलाई आफ्नो दिलमा नयनमा समाहित गर्दै एक एकलाई सँगै जाने, सँगै रहने, सँगै राज्य गर्ने देखिरहनु भएको छ। त्यसैले आजदेखि सारा दिनमा बारम्बार कुन ड्रिल गर्नेछौ? भर्खरै एक सेकेन्डमा आत्मअभिमानी, आफ्नो शरीरलाई पनि देख्दा पनि अशरीरी स्थितिमा न्यारा र बाबाको प्यारा अनुभव गर्न सक्छौ नि? त्यसैले अहिले एक सेकेन्डमा अशरीरी भव। बाबा महावाक्य चलाउँदा चलाउँदै हामीलाई यो देहबाट अलग हुने अभ्यास पनि प्र्याक्टिस गराइरहनु भएको छ। अच्छा, बाप दादाले ड्रिल गराउनु भयो। त्यसै गरी बीचबीचमा सारा दिनमा जसरी पनि एक मिनेट निकालेर यो अभ्यासलाई पक्का गराउँदै जाऊ, किनकि बाप दादालाई थाहा छ आउने समय अति हाहाकारको हुन्छ। त्रिकालदर्शी बाबा जसले हरेक दृश्यलाई देख्नु भएको छ, त्यसै अनुसार हामी बच्चाहरूलाई इसारा गरिरहनु भएको छ। अब आउने समय अति हाहाकारको हुन्छ। तिमीहरू सबैले सकाश दिनुपर्छ र सकाश दिनुमा नै तिम्रो आफ्नो तीव्र पुरुषार्थ हुनेछ। थोरै समयमा सकाशद्वारा सर्वशक्तिहरू दिनुपर्छ र जसले यस्तो नाजुक समयमा सकाश दिन्छन्, जतिलाई दिन्छन्, चाहे धेरैलाई चाहे थोरैलाई, त्यति नै उनीहरूका द्वापर र कलियुगका भक्त बन्छन्। त्यसैले सङ्गममा हरेकले भक्त पनि बनाइरहेका छन्, किनकि दिएको सुख र शान्ति उनीहरूको दिलमा समाहित हुन्छ र भक्तिको रूपमा तिमीलाई रिटर्न गर्नेछन्। अच्छा, चारैतिरका बाप दादाका नयनका नोर, विश्वको आधार र उद्धार गर्ने आत्माहरू, मास्टर दुखहर्ता सुखकर्ता, विश्व परिवर्तक बच्चाहरूलाई धेरै धेरै दिलको स्नेह, दिलको याद प्यार एवं पदम पदम वरदान स्वीकार होस्। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। बाबाको वरदान छ कम्बाइन्ड स्वरूपको स्मृति र पोजिसनको नशाद्वारा कल्प कल्पका अधिकारी भव। कम्बाइन्ड स्वरूपको स्मृति, बाबा र म सँगै छौँ र पोजिसनको नशाद्वारा कल्प कल्पका अधिकारी भव। म र मेरो बाबा यो स्मृतिमा कम्बाइन्ड हौ। म अनि मेरो बाबा यो स्मृतिमा कम्बाइन्ड हौ तथा यो श्रेष्ठ पोजिसन सदा स्मृतिमा रहोस् कि हामी आज ब्राह्मण हौँ, भोलि देवता बन्नेछौँ। हमसो सोहमको मन्त्र सदा याद रह्यो भने यो नशा र खुसीमा पुरानो दुनियाँ सहजै भुलिनेछ। सदा यही नशा रहन्छ, हामी नै कल्प कल्पका अधिकारी आत्मा हौं, हामी नै थियौं, हामी नै हौं र हामी नै कल्प कल्प हुनेछौँ। स्लोगन, स्वयंको स्वयं नै टिचर बन्यौ भने सर्व कमजोरीहरू स्वतः समाप्त हुनेछन्। स्वयंको स्वयं नै टिचर बन्यौ भने सर्व कमजोरीहरू स्वतः नै समाप्त हुनेछन्। बाबा हामीलाई स्वयंलाई स्वयंको टिचर बनेर आफ्नो कमजोरीहरूलाई चेक गरेर परिवर्तन गर्नको लागि इसारा गर्दै हुनुहुन्छ। अव्यक्त इसारा छ। यो अव्यक्त मासमा बन्धनमुक्त बनेर जीवनमुक्त स्थितिको अनुभव गर। यो त्यसै बाँधिन कसैलाई पनि मन लाग्दैन, त्यसै बाँधिन कसैलाई पनि मन लाग्दैन, तर परवश भएपछि भने बाँधिन्छौ। त्यसैले चेक गर, परवश आत्मा हौ वा स्वतन्त्र आत्मा हौ। त्यसै बाँधिन त कसैलाई मन लाग्दैन, तर परवश भएपछि भने बाँधिन्छौ। त्यसैले चेक गर, परवश आत्मा हौ वा स्वतन्त्र आत्मा हौ। जीवन मुक्तिको मजा त अहिले छ, भविष्यमा जीवनमुक्त र जीवन बन्धनको फरक हुँदैन। यस समयको जीवनमुक्तको अनुभव श्रेष्ठ छ। जीवन छ तर कुनै बन्धन छैन, सबैबाट मुक्तको अनुभूति अहिले गर्न पाउँछौँ, अनुभव छ। जीवनमा छौँ तर मुक्त छौँ, बन्धनमा छैनौँ। जीवनमा छौँ तर मुक्त छौँ, बन्धनमा छैनौँ। अच्छा, ओम शान्ति।